नमस्कार, आजको राशिफल लिएर उपस्थित भइसकेको छु म ज्योतिषाचार्य। हरेक पल टेलिभिजनको नियमित प्रस्तुति आजको राशिफलमा आज विक्रम सम्वत 2076 साल पौष महिनाको 13 गते आइतबारको राशिफल प्रस्तुत हुनेछ। सुरु गरौँ आजको राशिफल। मेष राशि, व्यवसायमा वृद्धि हुनेछ। कार्यमा उन्नतिका साथसाथै सुखद यात्राका योग पनि देखिन्छन्। अध्ययन अध्यापनमा सफलता मिल्ने आजको राशिफल रहेको छ। वृष राशि, बौद्धिक कार्यमा मन जानेछ। वित्तीय लाभका साथसाथै लगानीका नयाँ अवसर पनि प्राप्त हुनेछन्। प्रेम जीवन पनि आज सुखमय रहने देखिन्छ। मिथुन राशि, पारिवारिक सुख मिल्नेछ। आर्थिक उन्नतिका साथसाथै मित्रलाभका योग पनि देखिन्छन्। कार्यक्षेत्रमा पनि सफलता मिल्ने योग रहेको छ। कर्कट राशि, शत्रुपक्ष सबल रहनेछन्। आर्थिक अस्थिरताका साथसाथै स्वास्थ्यमा पनि प्रतिकूलता रहन सक्ने देखिन्छ। अध्ययन अध्यापनको क्षेत्र पनि सबल रहने आजको राशिफल रहेको छ। सिंह राशि, कान्तिवृद्धि हुनेछ। भौतिक वस्तु लाभदायी रहनुका साथसाथै सुखद यात्राका योग पनि देखिन्छन्। आर्थिक क्षेत्र आज सबल रहनेछ। कन्या राशि, प्रिय लाभ हुनेछ। कान्तिवृद्धिका साथसाथै सौन्दर्य प्रसाधनका क्षेत्रमा मन जानेछ। प्रेम जीवन आज सुखद रहने देखिन्छ। तुला राशि, अध्ययनमा रुचि जाग्नेछ। प्रिय लाभका साथसाथै दिन मनोरम रहने देखिन्छ। कार्य व्यवसायमा पनि आज सफलता मिल्ने योग रहेका छन्। वृश्चिक राशि, कार्यमा अवरोध रहन सक्नेछ। चन्द्रमाको प्रतिकूलताले गर्दा स्वास्थ्यमा पनि समस्या दिलाउन सक्नेछ। स्वास्थ्यमा सजग रहनु आजका लागि उचित रहने देखिन्छ। धनु राशि, व्यवसायमा वृद्धि हुनेछ। बौद्धिक कार्यमा रुचि जाग्नुका साथसाथै आय आर्जनका स्रोत पनि बढ्नेछन्। विद्याको क्षेत्र पनि आज लाभदायी रहने देखिन्छ। मकर राशि, पारिवारिक सुख मिल्नेछ। कार्य उन्नतिका साथसाथै सुखद यात्राका योग पनि देखिन्छन्। आर्थिक पक्ष पनि आज सबल रहने योग रहेको छ। कुम्भ राशि, मिष्टान्न लाभ हुनेछ। आय बढ्नुका साथसाथै कला साहित्यका क्षेत्रमा विशेष अभिरुचि रहनेछ। चन्द्रमाको अनुकूलताले दिन सुखद रहने देखिन्छ। मीन राशि, शत्रुपक्ष सबल रहनेछन्। कार्यक्षेत्रमा सङ्घर्ष गर्नुपर्ने देखिन्छ। व्ययमा वृद्धि हुनुका साथसाथै आर्थिक अस्थिरताको सामना गर्नुपर्ने आजको राशिफल रहेको छ। आजका लागि राशिफल यति नै। भोलि पुनः उपस्थित हुने नै छु। तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्दैछ? कृपया सल्लाह सुझाव र प्रतिक्रियाका साथसाथै हरेक पल टेलिभिजन सब्सक्राइब गर्न नबिर्सनुहोला। आज भने बिदा हुन चाहन्छु। नमस्कार।